अत्यन्तै दुःखद र स्तब्ध पार्ने खबर बाहिरिएको छ, जसले हमासको नियन्त्रणमा रहेका बन्धकका परिवारलाई गहिरो शोकमा डुबाएको छ। विभिन्न रिपोर्टरहरूका अनुसार हमासको नियन्त्रणमा रहेका कुल 48 जना बन्धकमध्ये अब केवल 20 जना मात्र जीवित रहेको भन्ने भयानक अपडेट सार्वजनिक भएको छ। इजरायलमा अक्टोबर 7, 2023 को हमलापछि हमासले ठूलो संख्यामा नागरिकहरूलाई गाजा क्षेत्रमा अपहरण गरी बन्धक बनाएको थियो। यसअघि नेपाली युवा बिपिन जोशी जीवितै रहेको भन्ने सकारात्मक खबर आएको भए पनि यो नयाँ अपडेटले अन्य बन्धकहरूको जीवनमाथि गम्भीर खतरा उत्पन्न भएको स्पष्ट पारेको छ। बन्धक परिवारहरूले आफ्नो प्रियजनहरूको सुरक्षा र तत्काल रिहाईको माग गर्दै अन्तर्राष्ट्रिय समुदायलाई गुहारिरहेका छन्। तर हमासको नियन्त्रणमा रहेका बन्धकमध्ये 20 जना मात्र जीवित रहेको भन्ने यो खबरलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो निर्दोष बन्धकहरूको रिहाईका लागि अन्तर्राष्ट्रिय समुदायले कस्तो कदम चाल्नुपर्छ? तपाईँको प्रतिक्रिया र मानवताको पक्षमा आफ्नो विचार कमेन्ट बक्समा खुलेर लेख्नुहोला।